हेलो नमस्ते सबैजनालाई, आज फेरि स्वागत छ हाम्रो च्यानल पीयूष धारामा। Welcome back to all है त। ल त्यसो भए योभन्दा अगाडि चाहिँ हामी पढिरहेको भनेको अल्जेब्रिक एक्सप्रेसन थियो होइन त। ल त्यसको एउटा सानो टपिक बचेको थियो, त्यो चाहिँ आजको हार्ड टपिक क्लासमा हामी एन्ड गरिदिन्छौँ र त्यसपछि चाहिँ हाम्रो अर्को लेक्चरदेखि चाहिँ नयाँ च्याप्टर हाम्रो सुरु हुन्छ है त। त्यसो भए नआत्तिनु, मजाले हेर। सबभन्दा छोटोभन्दा छोटो लेक्चर कसरी बनाउन सकिन्छ म त्यसमा अहिले फोकस त्यसमा पनि गरिरहेको छु, त्यसमा मात्रै होइन है, फेरि त्यसमा गर्न लागेर कन्सेप्ट छोड्ने त काम म गर्दै गर्दैन है। सबभन्दा छोटो तिमीहरूको पनि समय बचोस्, रिभिजन पनि, यदि तिमीहरूले इनकेस रिभिजन पनि गरिरहेको छ भने तिमीहरूलाई यही लेक्चरले पनि भइहाल्छ क्या। अब कसैले मानौ, कसैले के धेरै जसो तिमीहरू अहिले लेक्चर हेर्दा कोही हेर्नु इक्जामभन्दा अगाडि, जब इक्जाम आउनुभन्दा 5-10 दिन अगाडि हुन्छ ए पढेको त केही छैन जस्तो लाग्छ तिमीहरूको लागि। त्यसको लागि पनि सोचेर मैले यो लेक्चरहरू सानो राख्नुको कारणै त्यही हो है त। यदि पोसिबल भयो भने त्यति बेला पनि म वान सर्ट लेक्चरहरू लिएर आउँला है, आधा घन्टामा या 40 घन्टा पुरै च्याप्टर एकैचोटि सकाउने है। त्यो ट्राई गरौँला, तर अहिले फिक्स चाहिँ फिक्स भन्दैन। अब यति कुरा भन्दै हामी क्वेसनहरूतिर लागौँ है त, टाइम वेस्ट नगरिकन। ल अब तिमीहरूलाई कसरी के के क्वेसन सोध्न सक्छ भने चाहिँ, जस्तो तिमीहरूले अब फर्मुलाबाट मात्रै चिन्नु हो क्या। जस्तो एउटा क्वेसन छ a plus 3 into a minus 3, यो तिमीहरूको ए प्लस बी र ए माइनस बी देखियो, सरी, यो तिमीहरूको ए प्लस बी र ए माइनस बी जस्तै देखेको देखेन? देखियो हो। त्यसो भए यसो भए मैले यसलाई a square minus b square लेख्न पाउँछु। अब मैले यसलाई कति लेख्न पाएँ? ए स्क्वायर भनेको ए स्क्वायर भएको, थ्रीको स्क्वायर नाइन भएको हो। यसरी मैले लेख्न पाउँछु है। तिमीहरूले सल्भ गर भनेर दिन सक्छ। अर्को क्वेसन जस्तो कहिले अपनमा देला, यस्तो दियो भने पनि नडराउनु हेर। जस्तो अहिले two y plus one by two y छोड, यसलाई एक्स प्लस या माइनस जे पनि हुनसक्छ है, एक्स प्लस वान बाई एक्सको होल स्क्वायर देला। यति बेला के गर्ने? आत्तिने होइन, आत्तिने होइन। यो तिमीहरूको ए हो, यो पुरै तिमीहरूको बी हो, यो ए हो, यो बी हो पुरै है त। त्यसो भए ए को square plus 2 into a into b plus b को स्क्वायर। त्यसो भए एक्स र एक्स काटिदेऊ, के बच्यो? X square plus one by x square plus two हो, यो बच्यो। बुझ्यो कुराकानी? के सोध्नुपर्ने नहोला होइन त। ल अर्को तिमीहरूको दुईवटा मिक्सअप गरेर कहिले दिइदिन्छ। ल एउटा म तिमीहरूलाई अलिकति रमाइलो खाले क्वेसन सोध्छु अब है त। ल सबै कन्सेप्ट एउटैमा समेटिहाल्छ। अनि क्वेसन कस्तो छ, जस्तो x plus 2 into x minus 2, अर्को एक्स स्क्वायर प्लस 4, अर्को एक्स स्क्वायर, एक्स स्क्वायर नै x to the power 4 plus 16। यस्तो यदि कुनै क्वेसन दिइदियो भने यहाँ हेर, तिमीहरूलाई ए सबभन्दा सानोबाट तिमीहरू छ ए प्लस बी र ए माइनस बी दिएको छ। यदि स्क्वायर प्लसमा के यसरी दिएको छ भने तिमीहरूले एउटा कुरा याद राख्नु पर्यो, यहाँ पक्कै पनि a square minus b square मैले बनाउनु पर्ने हो है। A square minus b square मैले बनाउनु पर्ने हो, या कहिले नपनि भन्ला, तर म्याक्सिमम् केसमा कस्तो हुन्छ भन्दाखेरि तिमीहरूको यदि यहाँ प्लस दिएछ भने एक्स स्क्वायर प्लस 4 छ भने चाहिँ एक्स स्क्वायर माइनस 4 आफै सोल्भ गर्दा गर्दै बनेर आउँछ कि, x square minus 4 solve गर्दा गर्दै आफै बनेर आउँछ, कहिले नपनि होला, तर त्यति बेला धेरै जस्तो केसमा यसरी आइहाल्छ है। अब यो केसमा हेर कस्तो छ, हेर त, a plus b into a minus b। त्यसो भए a square minus b square मैले लेख्न पाएँ, पाएँ नि त। त्यसै गरी अरू जस्ताको जस्तै लेखिदेऊ, अरू जस्ताको जस्तै लेखिदेऊ। अब हेर त, यो तिमीहरूको कति भयो? एक्स स्क्वायर माइनस 4 आयो कि आएन? हेर आयो, एक्स स्क्वायर प्लस 4, यो तिमीहरूको एक्स 4 प्लस 16 है त। ल त्यसो भए यिनी दुईटालाई मल्टिप्लाई गरेर त फेरि यहाँ हेर, ए स्क्वायर, यहाँ हेर के छ तिमीहरूको ए माइनस बी। अब यहाँ ए को ठाउँमा ए स्क्वायर छ भने कन्फ्युज हुने काम होइन, यो तिमीहरूको पुरै ए हो, यो ए हो, यो पनि ए हो, यो तिमीहरूको बी हो, यो तिमीहरूको बी हो।
त्यसो भए a plus b into a minus b छ कि छैन? त्यसो भए मेरो ए के हो? ए भनेको एक्स स्क्वायर ए हो। फेरि कतिले एक्स मात्रै लेखेर एक्स स्क्वायर मात्रै लेखिदिन्छ, यस्तो गल्ती नगर्नु। तिमीहरूको एक्स स्क्वायर भनेको नै ए हो, यसको पनि square, a square minus b square है, एक्स प्लस फोर, ए सरी, एक्सको पावर फोर प्लस 16 है त। अब हेर त, तिमीहरूको यो कति भयो? 2 into 2, law of indices याद गर त, कति भयो? 4 माइनस 16 है। अनि यो तिमीहरूको कति भयो? एक्सको पावर फोर प्लस 16। अब फेरि हेर त, ए प्लस बी र ए माइनस बी यसरी देखेको देखेन? यो एक्स पावर फोर भनेको तिमीहरूको पुरै ए हो, यो एक्स पावर फोर भनेको तिमीहरूको पुरै ए हो है, यो पुरै तिमीहरूको ए हो, यो तिमीहरूको बी हो, यो ए हो, यो बी हो। यसरी चिन्ने क्या। तिमीहरूलाई यो पावर फोर देखेर पावरसँगको सरोकार भएन। यदि त्यही नम्बरमा त्यही नम्बर यसो न सरी, यदि एउटा नम्बरमा अर्को नम्बर यसरी माइनस भइरहेको छ र त्यही नम्बरमा बिचमा प्लस आइरहेको छ भनेपछि यिनी दुईटा ए र बीको जस्तै देखे हुन्छन् क्या। तिमीहरूलाई यहाँ पावर देखेर झुक्किने काम नगर्नु है। पावर त यहाँ 100 पनि होला। यदि कुनै ठाउँमा मलाई एक्सको पावर 100 प्लस 16 र एक्सको पावर 100 माइनस 16 लेखिदियो भने यति बेला यत्रो पावर त कसरी गर्ने भनेर नआत्तिने त कामै गर्ने। यो तिमीहरूको पुरै ए हो, a plus b a minus b, यसरी बुझ्यो? ल मेटाएँ है त। ल त्यसो भए फेरि कस्तो भयो? तिमीहरूको ए को स्क्वायर एक्सको पावर फोरको पनि स्क्वायर माइनस बीको स्क्वायर, बी भनेको छ 16, 16को पनि स्क्वायर भयो। ल फेरि ल अफ इन्डिसेस आयो, 4 इन्टु 2 कति भयो? 8, एक्सको पावर 8 र 16को स्क्वायर हुन्छ 256। मैले तिमीहरूलाई पहिले फर्स्ट लेक्चरमा नै सबै स्क्वायरहरू लेखेरै दिइदिएको थिएँ, याद गर भनेर। तिम्रो डाकाहरू खै याद के गरे होला भयो। यसरी सल्भ गरिन्छ। ल तिमीहरूलाई सबभन्दा बढी काम लाग्ने फर्मुला भनेको a square minus b square हो क्या, बुझ्यो? तिमीहरूलाई कहिले कस्तो दिइदिन्छ, स्क्वायर कम्प्लिट गरे वर्ग पुरा गर भनेर पनि दिइदिन्छ। मेटाएँ है त ल मैले, ल 1 2 3 मेटाएँ मैले। एक्स स्क्वायर प्लस 16 वाइ स्क्वायर यसरी यसरी आयो है त। ल त्यसो भए यिनीहरूलाई तिमीहरूलाई स्क्वायर पुरा गर भन्छ। यो बी यो दुईटा स्क्वायर हो, तर यहाँ बिचको के हामीलाई थाहा छैन। यति बेला के गर्ने, यहाँ हेर फर्मुला मात्रै याद गरेर केही गर्नु पर्दैन। एक्सको स्क्वायर एक्स स्क्वायर हो, यो कसको स्क्वायर हुनसक्छ? मल्टिप्लिकेसनमा छ एउटा 16 कसको स्क्वायर, पहिला त्यो भन। 16 भनेको 4 को स्क्वायर हो। वाइ स्क्वायर कसको स्क्वायर हो? वाइ स्क्वायर भनेको वाइको स्क्वायर। यसरी अलग अलग गरेर तिमीहरू दिमागमा लेख, त्यसपछि यसको होल स्क्वायर गर्दै, बुझ्यो? बिचमा प्लस साइन जस्ता कस्तै छँदैछ। अब हेर एक्स स्क्वायर भनेको कसको स्क्वायर हो? एक्सको स्क्वायर हो। अब हेर त a square plus b square आयो, तर बिचमा आउनुपर्ने के थियो? 2ab है त। त्यसो भए 2 मल्टिप्लाइड बाई एक्स इन्टु 4y। अब हेर कस्तो भयो, एक्सको स्क्वायर प्लस कति भयो, 2x, 2 4 जा 8 xy भयो, प्लस यो पनि कति भयो तिमीहरूको 16 वाइ स्क्वायर भयो, 16 वाइ स्क्वायर भयो। यसलाई तिमीहरू एक्स प्लस यो यसरी नलेख्दा नि हुन्छ, यो तिमीहरू 4 वाइको नै होल स्क्वायर लेखिदियो, यसको पनि स्क्वायर लेखिदियो। त्यसपछि अब तिमीहरू के गर, एक्स प्लस 4 वाइको होल स्क्वायर, यसरी स्क्वायरमा चेन्ज गरिन्छ, बुझ्यो कसरी लेखिन्छ?
यहाँ सजिलो छ, त्यस्तो क्वेसन अप्ठ्यारो आउँदैन यसमा। अब जस्तो तिमीहरूलाई एउटा ए स्क्वायर माइनस बी स्क्वायरको फर्म दिएर तिमीहरूलाई क्यालकुलेसन ठुल्ठुलो गराउन सक्छ। जस्तो इक्जाम्पलको लागि मैले ल हेर 100, तिमीहरूलाई कति दिउँ अब, ल 104 इन्टु 102, 102 नै तिमीहरूलाई म 96, 96। ल यस्तो तिमीहरूले दियो। अब तिमीहरूलाई एउटा कुरा दिमागमा के ख्याल राख्नु पऱ्यो भने यस्तो ठुल्ठुला नम्बरहरूलाई तिमीहरूलाई क्यालकुलेटर पनि युज नगरेर कसरी सल्भ गरिन्छ? यहाँ हेर, मल्टिप्लिकेसनमा छ, अल्जेब्रामा दिएको छ, मल्टिप्लिकेसनमा छ। मल्टिप्लिकेसनमा आउने एउटा मात्रै फर्मुला छ ए माइनस बी र ए प्लस बी, अरू त कुनै फर्मुलामै छैन। तिमीहरूलाई फर्मुला युज गरेर सल्भ गर भने चाहिँ एउटा कुरा दिमागमा याद राख्नु, मल्टिप्लिकेसनमा या गुणनमा आउने फर्मुलाहरूमध्ये यी दुईवटा बाहेक त कुनै फर्मुलै छैन, सरी यो एउटा भन्दा त बाहेक कुनै फर्मुलै छैन। त्यसो भए तिमीहरूले काहीँ न काहीँ तिमीहरूको यो formula A square minus B स्क्वायरको फर्ममा नै खुल्ने हो, यो तिमीहरूले याद राख्नु पर्यो, बुझ्यो? त्यसो भए अब मैले जसरी न तसरी ए माइनस बी र ए प्लस बीको गुणनमा मैले जसरी नै खोल्नु पर्यो। अब हेर त यस्तो केसमा कस्तो हुन्छ, अब तिमीहरूले यहाँ हेर, अब यहाँबाट अब्जर्भेसनको खेल हेर, तिमीहरूले यहाँ हेरेर बुझ्नु पर्यो। यहाँ अब तिमीहरूको एउटा यस्तो नम्बर, तिमीहरूले यसको बिचमा एउटा यस्तो नम्बर खोज्नु पर्यो जहाँबाट तिमीहरूलाई जस्तो एउटा जस्तो मानौ अहिले 104 यहाँ छ, 96 यहाँ छ है, बिचको यस्तो नम्बर चाहियो जो यिनीहरू दुईटाबाट समान दूरीमा होस् क्या, यिनीहरू दुईटाबाट सेम नम्बर घटाउँदाखेरि सेम एन्सर आउनु पर्यो। जस्तो इक्जाम्पलको लागि यदि काहीँ यताबाट यदि एउटा यस्तो नम्बर खोज्नु पर्यो, यदि यहाँ मानौ 4, यदि यहाँ मानौ 3 घटाइदियो भने चाहिँ यताबाट पनि 3 घटेरै आउनु पर्यो। यो अब जस्तो यो नम्बर सानो छ होइन त, यिनी दुईटाको बिचमा यो पर्ने भनेको यो 96 भन्दा ठुलो हुने हो। जस्तो एकछिनको लागि मानौ ल 98 छ भनेपछि 98बाट यो पनि 98बाट 96 पुग्नको लागि मलाई त्यति नै नम्बर घटाउनु पर्यो र 98बाट 94 पुग्नको लागि मलाई त्यति नै नम्बर बढाउनु पर्ने पर्यो। अब हेर्नु 98 लियो भने के हुन्छ, 98बाट 96बाट 98 पुग्नलाई मलाई कति जोड्नु पर्यो, 2। तर 98बाट 94 पुग्नको लागि मलाई कति जोड्नु पर्यो, 6। 2 र 6 बराबर हो होइन नि, होइन। त्यसो भए अझै नम्बर बढाउँ, 99 लेखेर हेर, 99 लेखेर हेर। अब हेर 99 हेर यहाँ यो भयो 3, यो भयो 5, अझै पनि बराबर आएन। अब तिमीहरू 100 लिएर हेर, अब तिमीहरू 100 लिएर हेर, 100बाट 4 घट्यो 96, 100बाट तिमीहरूको फेरि 4 जोड्यो तिमीहरूको 104 भइहाल्छ। अब हेर अब दुईवटा बराबर आयो कि आएन? हो, तिमीहरूले अब यहाँ यस्तो नम्बर खोज्नु पर्यो जो दुईटै नम्बरबाट समान डिफ्रेन्समा होस् क्या, दुईवटा नम्बरबाट सेम डिफ्रेन्समा होस्। यो नम्बर र यताको 96को नम्बरको बिचमा जो डिफ्रेन्स छ यो पनि र 100 र ए सरी अब अहिले त यहाँ 100 आयो हामीले हेऱ्यौँ है त, यो नम्बर र 104को बिचको डिफ्रेन्स भने दुइटैतिरबाट सेम आउनु पर्यो। अब हेर अहिले त तिमीहरूलाई सोच्न भने अलिकति टाइम लाग्ला, अब म तिमीहरूलाई जादु देखाउँछु। कसो देखाउँछु यहाँ हेर, जस्तो 104 यहाँबाट यो नम्बरलाई एकचोटिको लागि तिमीहरू एक्स मान्छौ, तिमीहरूको कस्तो इक्वेसन भन्छ, 104बाट यो नम्बर यदि मैले घटाएँ भने, यो नम्बर मैले घटाएँ भने मलाई त यो नम्बरबाट एक्सबाट 96 घटाउँदाखेरि पनि दुइटैको डिफरेन्स सेम आउनु पर्ने हो कि होइन? अब देख्यो जादु हो, यो कुरा कसैले भन्दैन। हेर अब यहाँ ध्यान दिएर हेर, मैले के भने मैले एउटा यस्तो नम्बर खोज्नु थियो, त्यो नम्बरबाट माथिको नम्बर पनि र तलको नम्बर पनि सेम डिफरेन्समा होस्। यो नम्बरमा त्यही नम्बर जोड्दाखेरि यो माथिको नम्बर पनि आउनु पर्यो, त्यही नम्बर घटाउँदाखेरि यहाँ तलको पनि नम्बर आउनु पर्यो है। अब मैले के गरेँ, यो एक्सबाट मैले तलको नम्बर घटाउनु पर्ने हो यो, र यो एक्स चाहिँ यो माथिको नम्बरबाट घट्नु पर्ने हो। यदि यिन दुईटा प्रोसेसमा दुवैको डिफरेन्स सेम आउने नम्बर मैले खोज्नु पर्ला छ यहाँ, बुझ्यो? त्यसैले यी दुईटाको डिफरेन्स बराबर हुने हो। 100बाट एक्स घटायो भने चाहिँ जति आउने हो नि त्यति नै एक्सबाट 96 घटाएर पनि आउने हो। त्यसैले अब यहाँ यसलाई सल्भ गरिदिनु, 96लाई तिमीहरू यता लिएर आऊ, यहाँ के छ है, ल, यसलाई सोल्भ गरौँ अब है त। ल, 104 प्लस 96, 100 प्लस कति भयो? 96। अनि यो एक्सलाई तिमीहरू उता लगेर जोड त, कति भयो? यहाँ माइनस छ, उता गएर प्लस हुने, त्यो तिम्रो एक्स प्लस एक्स भयो है त। अब हेर, यो दुइटा जोड्दाखेरि कति भयो? 200। जोड्न त आउँछ नि कि त्यति पनि सिकाउनु पर्ने अब एक्स। अब यहाँबाट तिमीहरू डिभाइड गर, 2 1 जा 200 जा, यहाँबाट तिम्रो कति आयो? एक्सको भ्यालु 100। यसरी सल्भ गरेपछि कति आयो? मेरो उसै पनि आइरहेको सही थियो कि थिएन? तर अब तिमीहरूले प्र्याक्टिस गर्दै गयो भने तिमीहरूले यति नगर्दै तिमीहरूले आफै थाहा पाइहाल्छौ। तर यस्ता स्टुडेन्ट पनि धेरै छन् हेर, जसलाई चाहिँ म्याथमा स्ट्रगल भइरहेको हुन्छ। मैले तिनीहरूलाई पनि सोचेर गर्नु पऱ्यो, त्यसैले मैले तिमीहरूलाई तरिका नै भनिदिएँ क्या। अब म तिमीहरूलाई एउटा अर्को इक्जाम्पलबाट पनि बुझाउँछु, यही चिजलाई म फेरि दोहोऱ्याएर भन्छु है त, किनकि यहाँ तिमीहरूको यो कन्सेप्ट तिमीहरूले बुझ्नुपर्ने छ। जस्तो यहाँ हेर, जस्तो एउटा नम्बर तिमीहरू कुन ल्याऊ? 106 ल्याऊ, अर्को नम्बर तिमीहरू 114 ल्याऊ। यिनीहरूलाई मल्टिप्लिकेसनमा छ। फेरि तिमीहरूले त्यही गर्नु पऱ्यो, ए माइनस बी र ए प्लस बीको मल्टिप्लिकेसनमा तिमीहरूले ल्याउनु पऱ्यो। अब मैले के गर्नु पऱ्यो? मैले यिनीहरूको बिचको नम्बर एउटा सिलेक्ट गर्नु पऱ्यो। यो बिचको नम्बर चाहिँ मैले एक्स मानिदिएँ है, यो एक्स मानिसकेँ। अब बिचको नम्बर भनेपछि के हुन्छ? तिमीहरूको 106 भन्दा ठुलो हुने हो, तर 114 भन्दा सानो हुने। त्यसो भए जो सानो नम्बर छ नि त्यसलाई मैले घटाइदिएँ एक्सबाट, जो ठुलो नम्बर छ त्यसलाई पनि मैले त्यसलाई जो ठुलो नम्बरबाट चाहिँ मैले यसलाई घटाइदिएँ, एक्सभन्दा ठुलो हो, त्यसैले माइनस एक्स भयो। अब हेर त, दुइटैबाट घटाएपछि दुइटैको फरक बराबर आउनु पर्यो, दुइटैको डिफरेन्स बराबर आउनु पर्यो, त्यसैले मैले बराबरको चिन्ह लगाएँ। अब हेर, यो एक्सलाई यता लिएर आऊ, 2x भयो, यिनीहरूलाई जोडिदियो कति भयो? 106मा 14 जोड्यो 120, 220 भयो, 220। यो यता गएर प्लसमा हुने हो नि त, यता माइनस छ, यता गएर प्लस हुने। ल यति पनि लेखिदिन्छु ल, यो भनेको तिमीहरूको 220 भयो। जोड त आफै जोड्नु है। ल अब तिमीहरूको एक्स भ्यालु कति भयो? 110। अब तिमीहरूले लेख्ने कसरी? अब जस्तो यो क्वेसनलाई पनि हेर्दा कसरी लेख्ने, यहाँ माथि हेर है कसरी लेख्ने, 100 माइनस 4 यसरी प्लस 4 इन्टु 100 माइनस 4 यसरी आयो। त्यसो भए यो नम्बरलाई तिमीले के गर्नु पर्यो? ए को स्क्वायर, अब यसलाई मेटाएँ है त। ल यसमा ए को स्क्वायर 100को स्क्वायर माइनस 4को स्क्वायर भनेपछि कति भयो? 10,000। दुईवटा स्क्वायर जिरो छ नि, दुईवटा स्क्वायरको स्क्वायर गरेर चारवटा जिरो भयो। त्यसो भए चारको यो 16 भयो, यो तिमीहरूको कति भयो? 9984। ल हो, यो पनि यसरी नै गर्ने हो है। यो भनेको तिमीहरू कति भयो? 110 माइनस 6 इन्टु 110 प्लस 6। अब दुईटालाई गर्दाखेरि 110को स्क्वायर माइनस 6को स्क्वायर। अब तिमीहरूलाई क्यालकुलेटर युज नहोस् भन्नका लागि तिमीहरूलाई यहाँ कहिले भने यस्तो नम्बर दिन्छ जसको स्क्वायर निकाल्न सजिलो होस्। जस्तो यहाँ 100 दियो, 100को स्क्वायर निकाल्न सजिलो छ, 10,000 भयो। अब यहाँ कतिखेर तिमीहरूलाई 8 र 6को यसरी डिफ्रेन्स बनाएर दिन सक्छ कि जे पनि हुनसक्छ, तर यहाँ मैले तिमीलाई तरिका बुझाउनलाई मैले क्वेसन गराइदिएँ। अब बुझ्यो है? ल मेटाएँ है त। ल मेटाएँ। अब अलि फटाफट हेरौँ है त, अलि फटाफट हेरौँ। लेक्चर सानो भन्दा भन्दै लामो भइहाल्छ यार, कन्सेप्ट बुझाउनै पर्यो है त। ल त्यसो भए अब के गरौँ, अब एउटा सिम्पल क्वेसन गरौँ भका भका है त। ल क्वेसन क्वेसन त न त नभए एक्स प्लस वाइको भ्यालु 5 दिएको छ, अर्को तिमीलाई दिएको छ एक्स why equal to 3। यस्ता क्वेसनहरू पनि आउने सम्भावना प्रबल छ भनेर यसलाई सजिलो छ एकदम। तर यसको भ्यालु निकाल भन्छ कि यसको भ्यालु निकाल, x square plus y square equal to what भन्ने। ल तिमीहरूलाई अब स्क्वायर what भन्ने यसको फर्मुला लेख त, a square plus b square, a plus बीको। अब यहाँ हेर यो कसरी लेख्ने, कति यसको दुईवटा फर्मुला थियो कि थिएन, एउटा एक्स प्लस वाइको स्क्वायर माइनस 2xy हुन्थ्यो, अर्को एक्स माइनस वाइको स्क्वायर, एक्स माइनस वाइको स्क्वायर प्लस 2xy हुन्थ्यो, हो कि होइन? अब हेर तिमीहरूलाई माथि यदि एक्स माइनस why दियो भने यो फर्मुला युज गर्ने, यदि एक्स प्लस why दिएछ भने यो फर्मुला युज गर्ने।
अहिले तिमीहरूलाई प्लसमा दियो, त्यसैले प्लसवाला युज गर है त, प्लसवाला युज गर्ने। अब यहाँ एक्स प्लस वाईको square minus two x y, two x y, x plus y भनेको कति छ? फाइभको स्क्वायर, टु एक्स why कति छ? टु इन्टु थ्री भनेपछि 25 माइनस 6 बराबर कति भयो? 19 भयो। अगाडि बढौँ। तिमीहरूको स्क्वायरमा एउटा स्क्वायर गर्छु, त्यसपछि एउटा क्युबको गरिदिन्छु, अनि एउटा सानो क्वेसन भएपछि यो च्याप्टर हाम्रो सकियो। बुझ्यो कुराकानी? ल, एउटा स्क्वायरको एउटा क्वेसन अर्को हेर। ल, अर्को क्वेसनमा जस्तो तिमीहरूलाई दिएको छ p minus one by p को भ्यालु तिमीहरूलाई 4 दियो है त। अर्को तिमीहरूलाई निकाल के भन्छ, एउटा तिमीहरूलाई निकाल भन्छ p square plus one by p square, अर्को निकाल भन्छ पी प्लस वान बाई पीको square निकाल भन्छ। यो तिमीहरूले निकाल्न सक्दैन, पहिला तिमीहरूले यसको भ्यालु निकाल्नु पर्यो, बुझ्यो? यो भनेको अब हेर, यहाँ माइनसमा छ, त्यसैले अब एउटा यो अलग अलग क्वेसन हो है, अलग अलग हो। त्यसो भए पहिला तिमीहरू यसलाई निकाल, यसलाई 1 मान, यसलाई 2 मान। पहिला तिमीहरू 1लाई सल्भ गर। P square plus one by p square, यहाँ तिमीहरूको माइनसमा, त्यसैले तिमीहरू माइनसवाला फर्मुला युज गर्नु पर्यो। ए माइनस बीको स्क्वायर अनि इन्टु यसरी माइनस टू एबी, ए भनेको कति छ? पी, ए यहाँ प्लस हुन्छ है, ए भनेको कति छ? पी, बी भनेको कति छ? One by P. यो ए हो, यो बी हो है। पी रे पी काट्यो, अनि p minus one by p भनेको कति छ? फोरको स्क्वायर अनि प्लस टू भनेपछि फोरको स्क्वायर 16 प्लस टू, यो भनेको तिमीहरूको 18 भइहाल्यो, बुझ्यो? 18 भइहाल्यो। ल, अब हेर, अब तिमीहरूको पी प्लस वान बाई पीको whole square, यसको फर्मुला लेख त पहिला, के निक्लिन्छ फर्मुला? जस्तो p square plus one by p square, a square plus b square plus two ab हो नि त, two into p into one by p, पीले पी काट्यो। अब यहाँ हेर, पी स्क्वायर प्लस कहाँ गयो, p square plus one by p स्क्वायरको value तिमीहरूले भर्खर निकालेको छ, यहाँ हेर त कति आएको छ? 18। यो भनेको तिमीहरूको यसको भ्यालु हो नि त, यो वानको, यहाँ यसलाई वान छोड, यो भनेको त तिमीहरूको हो p square plus one by p square त मैले सल्भ गरेको हो कि होइन? त्यसपछि यसको भ्यालु कति आएको छ तिमीहरूको? 18। यहाँबाट यो 18 उठाऊ, त्यसपछि 2 छ जोडिदेऊ, 20 आयो। यही यसको सोल्युसन। अब यसमा बुझाउनु पर्ने जस्तो केही पनि छैन। हेर, यसको बेसिक कस्तो हुन्छ म तिमीलाई सब सिकाइसकेको छु है। अब कसैले त्यो पुरानो लेक्चरहरू हेरेको छैन भने बेटर हुन्छ पुरानो लेक्चरहरू हेरेर आऊ, नत्र भने जसको बेसिक क्लियर छ त्यसले चाहिँ मजाले सल्भ गर्न सक्छ। ल मेटौँ। ल ल, अब के गरौँ, अब तिमीहरू के गर भन्दाखेरि एउटा अर्को क्वेसन गरौँ क्युबवाला है त। ल, तिमीहरूलाई जस्तो एक्स प्लस वान बाई एक्सको भ्याल्यु तिमीहरूलाई कति दिएको छ? 5 दिएको छ, 5 दिएको छ। तिमीहरूले अब निकाल्नु पर्ने के? X cube plus one by x क्युबको value निकाल्नु पर्ने। अब हेर, यो इक्वल टु what. अब तिमीहरूलाई एक्स क्युब प्लस यहीँबाट सुरु गरौँ ल। यहाँ तिमीहरूलाई यो निकाल्नु पर्दा तिमीहरूलाई फर्मुला लेख्नु पर्यो नि त। अब जस्तो के त फर्मुला, ए प्लस बीको होल क्युब माइनस, भित्र प्लस भएपछि बाहिर minus three a into a into b a plus b। हो, त्यस्तो तिमीहरूको माइनस ए प्लस बी त हो, ए प्लस बी यो नि फर्मुला। अब हेर, एक्सले एक्स काट्यो, बुझ्यो? एक्सले एक्स काट्यो। अब यो तिमीहरूको कति छ? फाइभ, फाइभको क्युब माइनस थ्री इन्टु यो तिमीहरूको फेरि इन्टु मल्टिप्लाई 5 भइहाल्यो। यो तिमीहरूको 125 हो माइनस 15, यो तिमीहरूको कति भयो? 110। यसरी फर्मुला मात्रै याद राख क्या, तिमीहरूले केही अरू धेरै चिन्ता गर्नै पर्दैन। अब यही केसमा तिमीहरूले यदि मैले ए प्लस बीको होल क्युब निकाल भनिदिए कसरी निकाल्ने? सिम्पल फर्मुला लेख्ने, एक्सको क्युब प्लस, तिमीहरूले होल क्युबमा निकाल भनेको छ होइन, तिमीहरूलाई एक्सको क्युब प्लस 3a square भनेपछि एक्सको स्क्वायर इन्टु बी प्लस, न त तिमीहरूको ऊवाला याद गर सबभन्दा आनन्द, x cube plus 1 by x cube plus 3ab छ नि त, 3x into 1 by x into x plus 1 by x के छ नि त, 3ab a plus b, एक्सले एक्स काट्यो, यो तिमीहरूको भर्खर तिमीहरूले निकाल्यो कति आयो? 110, 110 अनि प्लस मल्टिप्लाइड बाई 3 इन्टु कति छ? 3 इन्टु 5, 110मा 15 जोड्यो कति भयो? 125। फेरि उही आयो लास्टमा। ए एक त हामीले यहीँ निकालिसकेको थियो है त यसको फौमा, खासमा यति गर्नुपर्ने जरुरतै थिएन यार, क्युब व्यवस्था। तिमीहरूलाई यसको भ्यालु दिएकै छ, यहाँ खालि क्युब लगाइदियो भने, दुवैतिर क्युब लगाइदियो भने त 125 आफै आइहाल्यो। यति कहिलेकाहीँ यस्तो पनि हुन्छ, फोकटे मिहिनेत गर्नुपर्छ, तर मेहनत खेर चाहिँ जाँदैन है त। फर्मुला त याद भयो कम्तीमा। ल लास्ट क्वेसन गरौँ अनि यो च्याप्टर एन्ड भयो है त। ल ल अब अर्को क्वेसन लास्ट तिमीहरूको गर सल्भ एउटा, त्यसपछि टाटा बाई बाई आजको लागि। 38.6 into 3.6 minus 1.4 into 1.4 upon 3.6 minus 1.4। अब हेर सजिलो क्वेसन छ, तिमीहरूलाई केही गर्नु पर्दैन। हेर त माथि दुईचोटि मल्टिप्लाई भएको छ कि छैन, त्यसो भए 3.6 को स्क्वायर माइनस, हेर दुईचोटि मल्टिप्लाई भएको छ कि छैन, त्यसो भए यो पनि 1.4 को स्क्वायर हुने हो। यहाँ तिमीहरू अलग अलग त्यहाँ फेरि मल्टिप्लाई गरेर फेरि यिनीहरूलाई प्लस माइनस गरेर गर्ने काम नगर्नु, धेरै गिजिङ मिजिङ हुन्छ त्यसरी है त। 3.6 माइनस 1 त्यसरी गऱ्यो भने तिमीहरूको सिधै काटिदिन्छ, किनकि तिमीहरूलाई कन्सेप्ट युज गर्नलाई यो क्वेसन दियो है। त्यसो भए a square minus b square हेर त, ए प्लस बी अर्को ए माइनस बी। अब हेर तल पनि के छ, ए सरी यहाँ माइनस छ है त, माइनस बी। ल काट्यो। त्यसो भए 36मा 14 जोडा कति भयो? 15, ए सरी 50 भनेपछि यो तिमीहरूको 5 भयो है त। माइनसले माइनस काट्यो, 5 बच्यो। ल यति हो तिमीहरूको यो च्याप्टरको लागि, योभन्दा माथि अरू केही सोध्दैन है। योभन्दा माथि अब सोध्न मिल्ने पनि केही छैन कि कन्सेप्ट बुझेकै छैन। यदि केही गरी अलिकति क्वेसन डिफिकल्ट आएर नआत्ते, किनभने यदि केही गरी क्वेसन डिफिकल्ट आयो भनेपछि तिमीहरूलाई मात्र आउने होइन, सबैको लागि डिफिकल्ट आउने। त्यति बेला तिमीहरूको झन् ऱ्याङ्क माथि जान्छ। जस्तो अब त्यो जिल्ला टपरको गन्ती हुन्छ नि, अब कतिपय खै के थाहा तिमी हेर्ने यो लेक्चर हेर्दा बेला हेर्ने बेला कोही तिमीहरू पनि जिल्ला टपर बन्छौ है। क्वेसन जति जति टफ आयो नि त्यति तिमीहरूलाई त्यति यदि कसैले गर्न जसले राम्ररी गर्न सक्छ त्यसलाई त फाइदै हो, किनभने अरूले गर्नै सक्दैन फेरि है। त्यसैले त्यो टफ या इजीको कुरो छोड अहिलेको लागि, कोही क्वेसनको बेसिकबाट जाऊ क्या। इक्जाममा सल्भ गर्दाखेरि कहिले पनि क्वेसन देखेर नआत्तिनु है, किनभने आत्तियो भने तिमीहरू स्टेप्सै बिर्सिन्छौ क्या। तिमीहरू जति आउँछ उति पनि लेख्दैन, तिमीहरूको स्टेपको पनि नम्बर पाउँछ, स्टेप्सको पनि नम्बर हुन्छ। म्याथमेटिक्स यस्तै सब्जेक्ट हो जहाँ स्टेप्सको पनि नम्बर पाउँछ। एन्सर गल्ती आएर तिमीहरू सबै लेखाएको छ तर एन्सर मात्रै गल्ती भयो भने तिमीहरूको बढी अगाडि एक नम्बर काटिदियो 4 नम्बरको कुरा गर्दाखेरि है। त्यसैले नआत्तिनु, क्वेसन त्यस्तो गाह्रो बनाउँदैन बनाउँदैन कसैले, तिमीहरूलाई झन् सजिलो बनाइदिएको छ। 50 मार्क्सको पेपर बनाइदियो, 100 मार्क्सको बनाउनु पर्नेमा त अझै बढी पढ्नु पर्छ, कन्टेन्टै घटाइदियो। तर म पुराना कन्टेन्टहरूलाई पनि निकालेर यहाँ पढाउन ट्राई गर्दैछु, किनकि तिमीहरूको कन्सेप्टहरू मैले स्ट्रङ बनाउनु छ। त्यो यदि 8 क्लासको म्याथ तिमीहरूले राम्रोसँग पढिदियो भने तिमीहरूलाई 10 क्लासको म्याथ केही पनि लाग्दैन, एक्सपिरियन्सले भनिरहेको छु है। ल त्यसो भए आजको लागि यति ज्ञान गुणको कुरा यहीँ टुङ्ग्याउँ, लेक्चरलाई पनि यहीँ एन्ड गरौँ। बाँकी चाहिँ अर्को लेक्चरमा हामी फेरि भेटौँला। लेक्चरहरू मन पऱ्यो भने like, share, comment and subscribe गरिदिनु। हस्त नमस्ते, फेरि भेटौँला है त।